हिजो हामीले के पढेको थियौँ त? हिजो हामीले रेन्सी सकेको थियौँ होइन त?
हजुर सर।
सर रेकर्डिङ गरिदिनु ल आजको, सरोज सर आउनुभएको छैन।
ए हुन्छ सर। हिजो हामीले लास्टको प्यासेज मात्रै पढ्न भएको थियो नि त, मारु बाचु होला।
हजुर, 7 नम्बरको चाहिँ बाँकी।
यो बाँकी थियो। तपाईँहरूको बुकमा यही छ कि अर्को छ?
फरक छ कि क्या?
हो
हाम्रोमा ब्राह्मणको बारेमा छ।
ए फरक रहेछ, फरक रहेछ। यो त तपाईँहरूले पढ्ने अनि मुनि गोलो लगाउने मात्रै हो। हुन त
हजुर।
दुईवटा मात्रै रहेछ छन पनि। ल यो चाहिँ तपाईँहरूले आफै गर्नुहुन्छ भने छोडिदिएँ मैले। हामी आज ग्रामर पढ्नुपर्छ 27 को।
हुन्छ सर, मैले गरेको थिएँ दुइटै बाचु बाचु पो छ त।
दुइटै बाँकी छ र
मैले बाचु नै लगाएको छु, खोजेको भेटाएन अनि रङ नै होला भनेर। भरे म तपाईँलाई पठाइदिन्छु, मिलेको छैन भने।
ए सुरुको मारो दोस्रोको बाचु हुन्न।
त्यताको र हाम्रो त फरक छ नि।
होइन होइन, मैले बुकमै हेरेर भनेको।
ए, एक नम्बरको चाहिँ मारु।
हजुर, एक नम्बरको मारो दुई नम्बरको बाचु हुन्न।
हुन्छ सर।
ल 27 पढ्नु त मिनिङ पढ्नु भएको छ कि छैन 27 को?
हिजो त तपाईँले 26को पढ्नु भन्नुभएको हामीलाई अनि।
होइन, मैले 26 को सोध्छु भनेर।
ए त्यही त, 26को सोध्छु भन्नुभयो अनि 26कै पढ्यो।
26 को चाहिँ पढ्नु भएको छ।
27को त पढेको छैन खासै।
ओकुरेमास भनेको के हो त ल भन्नु त?
ढिलो हुनु।
ढिलो हुनु पढ्नु पालो पालो सोध्छु म। अनि चुगो इ भनेको?
चुगुई भनेको त के पो थियो, बिर्सिहालेँ। मलाई त मिनिङ यादै हुँदैन सर, पढ्दाखेरि आउँछ, सोद्धा आउँदैन।
उन्दौ खाइ भनेको? बिर्सिनु भयो त?
बिर्सिसकेको, सोद्धाखेरि त आउँदै आउँदैन भने मलाई लेख्दाखेरि आउँछ, सोद्धा आउँछ, बिर्सिसकेको हुन्छु।
पढ्नु है त। ल हाम्रो सुशीला सान हुनुहुन्छ? खै त सुशीला सान
हजुर, म त लास्टै गाह्रो भएको छ, सुतिरहेको छु। भन्नु न त भन्छ आयो भने।
बिरामी हुन्छ कि के हो?
अँ भने ज्वरो आएर रुगाखोकीले सुतेँ मजाले।
सागा सिमास भनेको?
हजुर।
सागा सिमास।
खोज्छु।
खोज्छु। मानी आइमास भनेको?
समयमा समयमा पुग्छु।
यारीमास भनेको?
हजुर।
यारीमास यारीमास।
टु प्लेस गर्नु।
हजुर
गर्नु गर्नु टु प्लेस होला।
गर्नु। अनि सानखा सिमास भनेको?
भाग लिनु।
भाग लिनु। अनि किबुन गवारुई भनेको?
किबुन गवारी भनेको अवस्था खराब होला।
अवस्था खराब। उन्दौ खाइ भनेको?
खेलकुद कार्यक्रम।
बोनोदोरी भनेको?
बनाइगरी भनेको चाहिँ त्यो चाहिँ एउटा चाड हो, चाड होइन र हो।
बास्यो भनेको?
प्लेस।
प्लेस।
यसरी त खै बुकमा पो हेर्दैछन् कि सुशीला चाहिँ।
होइन, होइन,
बन्द गरेर नै हो।
मलाई 30सम्म पहिल्यै पढाएको छु हौ।
बरु क्यामेरा अन गरेर चाहिँ यो क्यामेरामा हेरेर भन्नु।
म
होइन, अब हेरी हेरी भन्नु भने त तपाईँहरूलाई नै घाटा हुने हो नि त, मलाई होइन। त्यो तपाईँहरूले विचार गर्ने कुरा हो।
नेक्स्ट टाइमबाट के अरे क्यामेरा अन गर्नुलाई। अहिले त म सुतिरहेको छु, मैले मुख पनि धोएको छैन, मैले खाना पनि खाएको छैन।
चोकुसेचु भनेको?
हजुर।
चोकुसेचु।
त्यो कुसेछु भनेको त्यो त आएन सर।
अनि हेइजिचु भनेको?
त्यो नि थियो र मलाई त थाहा भएन। त्यो त मैले पहिल्यै पढाए हो, कहिले दसैँ अगाडि नै पढाए हो योहरू त। अहिले त मैले बुकै हेरेको छैन।
हेइजिचु भनेको हप्ताको अन्तिम दिन है। ल ल ठिक छ, म्युट गरिदिनु।
हस्।
ल हाम्रो सुशील सान
हजुर सर, हजुर।
के छ सुशील सान पढ्नुभयो?
हजुर हजुर, पढेको छु सर।
मिमास भनेको?
हेर्नु, चेक जाँच गर्नु।
चेक जाँच गर्नु। उकुरीमास भनेको?
ढिलो हुनु।
ढिलो हुनु। अनि हिरोइमास भनेको?
के भन्नुभयो सर?
हिरोइमास।
हिरोइमास।
हजुर,
हिरोइमास खै त्यो त थाहा भएन सर।
हिरोइमास भनेको पत्ता लगाउनु है।
हिरोइमास पत्ता लगाउनु।
हजुर।
मैले
मौसीको मिमास भनेको?
औँसीको मिमास।
हजुर,
त्यो पनि थियो र सर त्योमा 26 लेसनमा?
26मा छ त।
खै हाम्रो मिनिङ बुकमा त त्यो छैन सर।
त्यही त, मलाई पनि त्यही कन्फ्युज लाग्यो। सरले सोधेको मलाई एउटा मात्रै मिल्यो,
ए मेरोमा त छ त 26मै
नै सर, त्यो छैन।
हो र।
त्यो त
तपाईँले सोध्नु भएको दुईटा तिनवटा नै छैन, एउटा मात्रै छ।
उन्दौ खाइ भनेको?
अन्त खै भनेको खेलकुद समारोह।
इचुदेमो भनेको?
जहिले पनि।
हजुर,
जहिले पनि।
जहिले पनि। नान्देमो भनेको? जे पनि। ओकिबा भनेको?
राख्ने ठाउँ।
राख्ने ठाउँ। बिन भनेको?
बोतल।
बोतल। अनि खाता चुकीमास भनेको?
मिलाउनु।
मिलाउनु। निमोचुगा भनेको?
निमोचुगा सामान मिलाउनु, सामान
सामान। गोमियो मोएमास भनेको?
पर फाल्छु हो के हो?
अह,
कमी के भन्नुभयो?
गोमियो मोएमास।
मोयमास, मोयमास छैन सर त्यो।
मोएमास भनेको जलाउनु। गोमियो दासीमास भनेको चाहिँ फाल्नु है।
मोयमास। मोयमास भन्ने त छैन सर हाम्रो मिनिङमा सायद।
छैन? ए बेग्लै बेग्लै पऱ्यो क्या हो तपाईँहरूको मिनिङ बुक र मेरो मिनिङ बुक। मेरोमा त छ त सबै।
यो हजुरको त्यो पुरानो बुक होला कि सायद, हाम्रो अर्को वाला पनि युज होला।
मेरो सर आएको अहिले भर्खरै, म अब जान्छु ल।
अँ ल हुँदैन होला हौ अब। ल ल ठिक छ ठिक छ। ल अब ग्रामरतिर जाउँ है त हामी।
27 लेसनको पनि भोकेबुलरी याद गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
यो लास्टमा भन्दै फर्स्टमा सोद्धाखेरि राम्रो होला जस्तो लाग्यो।
अँ फर्स्टमा सोद्धाखेरि थियो हो, तर अस्ति बिर्सिहालेछु मैले।
तर आज यो मिनिङतर्फ जाउँ न सर, फेरि ग्रामर
म किशोर दाइलाई नै मेसेज गर्छु कि बरु दाइ भेटाउनै हालिदिनु न, बरु जुन भेटिन्छ त्यही भन्छु ल।
ल 27को त पढ्नु भएको छैन होला।
पढेको छु सर।
पढ्नु भएको छ? को कसले पढ्नु भएको छ 27को?
27को भोकेबुलरी पढेको छु मैले।
भावना सरले पढ्नु भएको छ?
छैन सर, मैले त पढेको 27।
त्यसो भए आज ग्रामर बुझौँ अनि भोलि सोधौँ है त। सबैजनाले पढेपछि सोध्दा मजा हुन्छ नि त।
हजुर।
ल हेर्नु है त, खानौ केही भने है त। 27मा चाहिँ खानौ केही भनेको छैन, सबैभन्दा इम्पोर्टेन्ट भनेको खानौ केही। अब खानौ केही भनेको चाहिँ खानौ केही भनेको चाहिँ यस्तो भर्ब हो जुन चाहिँ देकिमासको प्रयोग नगरिकन सक्छु, गर्छु, कुनै पनि कुरा गर्न सक्छु भन्ने भर्बलाई बनाउनको लागि खानौ केही प्रयोग गरिन्छ है त। यो देकिमास भनेको क्यान, गर्छु, सक्छु भन्ने है त। अब यसको प्रयोग नगरिकन कुनै पनि भर्बलाई त्यही भर्बको गर्न सक्छु, देकिमास नगरी त्यही भर्बलाई गर्न सक्छु भन्नेमा प्रयोग गर्नको लागि खानौ केही भर्बको प्रयोग गरिन्छ है त। अब के रहेछ त खानौ केही भनेको कुनै देकिमास भर्बको प्रयोग नगरी कुनै पनि भर्बको स्वरूप परिवर्तन गर्नको लागि प्रयोग गरिने त्यही खानौ केही रहेछ होइन त। हजुर म्याम।
रोशन गयो?
इन्टरभ्यू नै हुँदैन खोइ त, भएकै छैन,
ऊ हुँदैन अरे आज।
हुँदैन अरे। गयो खोइ के दबाई हान्न जानु छ अरे, अनि भर्खर निक्ल्यो।
ए।
त्यसलाई चाहिँ खानौ केही भन्छ है त। यदि यो देकिमास कोतोका देकिमास गर्न सक्छु भनेर हामीले पढ्यो है N5मा। अब त्यो देकिमास नलगाइकन कुनै पनि काम गर्न सक्छु भनेर भन्नुपर्दाखेरि चाहिँ खानौ केहीको प्रयोग गरिन्छ है त। अब सर्टकटमा बुझ्नुपर्दा भनेको देकिमास भर्बको प्रयोग नगरी कुनै पनि भर्बको रूप परिवर्तन गरिन्छ भने त्यसलाई खानौ केही भनिन्छ भनेर बुझ्नु पर्यो। त्यहाँ हेर्नु त, स्क्रिनमा पनि लेखिदिएको छु मैले, हेर्नु त त्यहाँनिर खानौ केही भनेर के लेखिएको छ त, हेर्नु त त्यहाँनिर पनि खानौ केहीको मुनि के लेखेको छ, यदि देकिमास भर्बको प्रयोग नगरी कुनै पनि भर्बको रूप परिवर्तन गरिन्छ भने त्यसलाई खानौ केही भनिन्छ। अब खानौ केही त भनिन्छ, तर नर्मल भर्बबाट कसरी खानौ केहीमा त लाने त, त्यसको पनि त एउटा रुल्स भयो नि त। हामीले अगाडि रुट भर्बमा लाने रुल्स पढेको, ता फर्ममा लाने ते फर्ममा लाने पढ्यौँ नि। अब खानौ केहीमा पनि लाने रुल्स छ है त। खानोकोमा पनि त्यत्तिकै लान मिलेन, कुन भर्ब आयो भने कसरी लाने भनेर त्यसको नि रुल्स छ। ठिक छ, खानौ केही भनेको बुझ्यो?
जी सर।
बुझ्नु भयो भने चाहिँ सोध्नु है। ल अब हेर्नु त, हाम्रो भर्ब कतिवटा टाइप, कतिवटा ग्रुपमा हुन्छ अरे?
तिन ग्रुप।
3 ग्रुप। फर्स्ट ग्रुपमा कस्तो भर्ब पर्छ त?
मासभन्दा अगाडि ई साउन्ड आउने,
मासभन्दा अगाडि ई साउन्ड आउने। अनि सेकेन्ड ग्रुपमा
मासभन्दा अगाडि ए साउन्ड आउने, अनि अपवादमा, अनि मासभन्दा अगाडि एउटा लेटर आउने।
हजुर हजुर। अब थर्ड ग्रुपमा
किमास र सिमास।
किमास र सिमास। अब फर्स्ट ग्रुपलाई खानोकेहीमा कसरी लाने भनेर है त सुरुमा। अब फर्स्ट ग्रुपलाई खानोकेहीमा लानका लागि है त सुन्नु है, फर्स्ट ग्रुपलाई खानोकेही भर्बमा लानका लागि यहाँ हेर्नु है त, खानोकेहीले कुनै पनि भर्बलाई गर्न सक्छु भन्ने बनाउँछ है त। अब यहाँदेखि हेर्नु पर्यो हामीले फर्स्ट ग्रुपलाई खानोकेहीमा लैजाँदाखेरि, फर्स्ट ग्रुपलाई खानोकेहीमा लैजाँदा फर्स्ट ग्रुपको मासको अगाडि आउने ई साउन्डलाई त्यसको ए साउन्डमा लानु पऱ्यो है त। मासको अगाडि हाम्रो फर्स्ट ग्रुपमा ई साउन्ड आउँथ्यो नि त, अब यो ई साउन्डलाई त्यसकै ए साउन्डमा लानु पऱ्यो है त।
ई साउन्डलाई कुन साउन्डमा लानु पर्यो अरे?
ए साउन्ड।
ई साउन्डलाई ए साउन्डमा लानु पर्यो। ई साउन्डलाई ए साउन्डमा लगेपछि त्यो भयो खानौ केही है त। कसरी ए साउन्डमा लाने त भन्दाखेरि हाम्रो मासको अगाडि जुन लाइनको ई साउन्ड छ त्यही लाइनको हामीले ए साउन्डमा लानु पर्यो है त। जुन लाइनको ई साउन्ड छ त्यही लाइनको ए साउन्डमा लानु पर्यो। जस्तै कि हेर्नु त इक्जाम्पलमा छ हाम्रो खाइमास। खाइमास भनेको किन्छु होइन त। अब यो हेर्नु त खाइमास, खाइमासको अगाडि ई साउन्ड छ, खाइमासको अगाडि ई साउन्ड छ।
छ।
अब यो ई साउन्डको यसको ए साउन्ड के हुन्छ त? आ इ उ ए ओ होइन त। सुरुको लाइनको ई, ई हेर्नु त यहाँ छ नि हो भने अब यसको ए साउन्ड के भयो त? एनए भयो।
ए।
त्यही भएर अब यहाँ के हुने भयो त?
ए मास।
खाएमास, खाएमास हुने भयो हो त। अब खाइमास भनेको किन्छु, खाएमास भनेको किन्न सकिन्छ भयो। किन किन्न सकिन्छ भयो त? किन केही खानौ केहीले कुनै पनि भवलाई गर्न सक्छु भन्ने भावमा परिवर्तन गराउँछ है त। खानौ केहीले कुनै पनि भवलाई गर्न सक्छु भन्ने बनाउँछ, त्यही भएर खाएमास भनेको किन्छु, किन्छुबाट के भयो त? किन्न सकिन्छ भयो है त। जस्तै कि अब हेर्नु त यहाँनिर मुनि के छ? ताचिमास होइन त। ताचिमास भनेको उठ्छु, स्ट्यान्ड अप है, उठ्छु मतलब बेडबाट उठ्छु होइन नि। ल ताचिमास, ताचिमासको अगाडि के छ? ई साउन्ड के छ त?
ची।
ची छ।
ची।
अब ची भनेको हाम्रो ताको लाइन हो नि त। अब हेर्नु त यो चीको ए साउन्ड के भयो त?
ते।
ते भयो, ते भयो नि। अब ताचिमासबाट के हुने भयो त ए साउन्डमा लाँदा?
ता ते मास।
तातेमास, उठ्छुबाट उठ्न सकिन्छ भयो नि त हो।
हजुर।
ल ल एउटा खाकी मासको बनाउनु त ल भावना सानले।
खाके मास।
खाके मास,
खाके मास। खाके मास।
खाके मास, खाके मास भनेको के भयो त? अब खाकी मास भनेको के हो त? के हो खाकी मास भनेको? खोइ खाकी मास भनेको के हो?
छैन।
खाकी मास भनेको लेख्छु होइन त। अब खाकी मास लेख्छु भन्दा खाके मास के भयो त?
के मास लेख्न सक्छु।
लेख्न सक्छु।
लेख्न सकिन्छ अथवा लेख्न सक्छु, लेख्न सक्छु अथवा लेख्न सकिन्छ भन्ने भयो नि त। सजिलो छ है, केही पनि छैन। यी साउन्डलाई यी साउन्डमा लाने, मिनिङमा लेख्छुबाट लेख्न सकिन्छ, छुबाट नसकिन्छमा लानु पर्यो। केही छ फर्स्ट ग्रुपमा? फर्स्ट ग्रुपमा केही छ?
छैन सर।
ल अझै एक दुईवटा इक्जाम्पल हेरौँ है त। अब जस्तै कि फर्स्ट ग्रुपको भनेको के हो त? ओसोगिमास। ओसोगिमास भनेको के हो त? ओसोगिमास भनेको के हो?
खै थाहा भएन सर।
भावना सान ओसोगिमास भनेको के हो?
मलाई पनि थाहा छैन सर।
सुशीला सान
कसोकीमा कति कति लेभलमा छ सर त्यो?
आशा।
N5मै छ यो त।
N5?
हजुर
ओसोगी मास N5मा छ र?
सुकी मास भनेको।
नेपाली अर्थ के रहेछ सर ओसोगिमास?
थाहा भएन?
थाहा भएन।
भएन सर।
ओसोगिमास भनेको ए आसोगिमास, ओसोगिमास कि आसोगिमास थियो पक्नु है। ओ ए इसोगिमास थियो पक्नु है। यहाँ कहाँ आसोगी लेखेको त?
इसोगिमास भनेको हतार गर्नु, इसोगिमास लेखेको छ हो।
इसोगिमास थियो। इसोगिमास भनेको इसोगिमास थियो है, आसोगिमास भयो,
हतार गर्नु।
आसोगिमास थियो भयो, इसोगिमास थियो है त। इसोगिमास भनेको
हतार गर्नु।
हतार गर्नु।
हतार गर्नु। अब इसोगिमासको के भयो त यहाँनिर खानु केही
इसोगेमास।
के भयो अरे?
इसोगेमास।
इसोगे मास। अब इसोगे मास भनेको के अर्थ लाग्यो त?
हतार गर्न सक्छु।
हतार गर्न सकिन्छ होइन त? हतार गर्न सकिन्छ अथवा हतार गर्छु। ल यो भयो। ल बुझ्यो यो? बुझेन भने भन्नु है। जस्तै कि अर्को एउटा छ ल आइमास। आइमासको के भयो त?
भेट्नु।
आइमास भनेको भेट्नु। आइमासको खानु के भयो त अब? ई साउन्ड कुन छ त यहाँनिर? मास आएमास भयो नि त,
आएमास भेट्न सक्छु।
ए।
आएमास। अब यहाँ यो भेट्छु भयो भने के भयो त अब?
भेट्न सके।
भेट्न सकिन्छ, भेट्न सकिन्छ होइन त। हो यसरी बुझ्नु पर्यो। ठिक छ, बुझिन्छ नि यो?
हजुर।
ठिक छ। फर्स्ट ग्रुपलाई अब आयो भने लान सकिन्छ?
सकिन्छ।
ल सकिन्छ। ल सेकेन्ड ग्रुपको हेर्नु है त अब। सेकेन्ड ग्रुपको त झन् सजिलो छ है। सेकेन्ड ग्रुपलाई खानु, सेकेन्ड ग्रुपको भर्बलाई खानुकेहीमा परिवर्तन गर्दा है त, सेकेन्ड ग्रुपको भर्बलाई खानुकेहीमा परिवर्तन गर्दा पछाडि आउने मासलाई है त, मासलाई हटाएर के थप्नु पर्ने रहेछ त? रारे मास। यो मासलाई काटेर यसको साटो रारे मास थप्नु पर्यो होइन त, हो होइन त?
रारेमास।
त्यहाँ त्यही लेखेको छ। सेकेन्ड ग्रुपलाई खानुकेहीमा परिवर्तन गर्दा सेकेन्ड ग्रुपको भर्बको पछाडि आउने मासलाई हटाएर रारे मास थप्नुपर्छ है त। अब के गर्नुपर्ने रहेछ सेकेन्ड ग्रुपलाई? अरू बेलाको जस्तै मासलाई हटाएर रारे मास थप्नुपर्ने रहेछ। यसको पनि अर्थ त्यही लाग्छ है त। रारे मास थपे पनि उतालाई ए साउन्डलाई ई साउन्डलाई ए साउन्डमा लगे पनि सकिन्छ भन्ने अर्थ नै लाग्यो। अब हेर्नु त यहाँनिर एउटा इक्जाम्पल हेरौँ है त। ठिक छ, सुरुमा यो चाहिँ बुझ्नु पऱ्यो है त कसरी लान्छन् भनेर। सेकेन्ड ग्रुपलाई लानको लागि मासलाई हटाएर के थप्नुपर्ने रहेछ त?
रारे मास।
रारे मास होइन त।
हुन्छ।
मासलाई हटाएर रारे मास थप्नुपर्ने रहेछ। अब जस्तै कि हेर्नु त एउटा इक्जाम्पल ताबे मास। ताबे मास भनेको के हो त?
खान्छु।
खान्छु। अब ताबे मासको के भयो त? पछाडिको मासलाई हटाएर रारे मास थप्नु पर्यो।
ताबे ताबे रारेमास।
ताबे रारे मास। ताबे मारेर ताबे रारे मासले के अर्थ दियो त अब?
खान सक्छु।
खान सक्छु।
खान सकिन्छ,
ए सकिन्छ।
खान सकिन्छ है त। ताबे मास भनेको खान्छु। अब त्यही ताबे मासले खानु केहीमा लाँदाखेरि के अर्थ दियो त? ताबे रारे मास। ताबे रारे मास भनेको खान सकिन्छ है त।
ल अब अर्को हेर्नु त इक्जाम्पल मिमास। मिमास कसरी सेकेन्ड ग्रुपमा पर्यो त भन्नु त?
मासभन्दा अगाडि एउटा लेटर।
मासभन्दा अगाडि एउटा मात्रै अक्षर भएकोले होइन त। अब मिमासको मासलाई हटाएपछि के रह्यो त? मी रह्यो होइन त। अब यसमा के थप्नु पर्यो त?
रारेमास।
रारेमास।
रारेमास। मिमास भनेको हेर्छु होइन त।
हजुर।
अब मिरारेमास भनेको के भयो त?
हेर्न सक्छु।
हेर्न सकिन्छ,
सकिन्छ।
हेर्न सकिन्छ। सुशील सान बुझिँदैछ?
हजुर सर, बुझिँदैछ।
ल मिमास भनेको हेर्छु, मिरारेमास भनेको हेर्न सकिन्छ भयो होइन त।
हजुर।
ल अब अर्को छ हाम्रो ओकिमास। ओकिमास पनि दुईवटा ओकिमास हुन्छ होइन त।
एउटा ओकिमास उठ्नु, एउटा ओकिमास राख्नुवाला।
उठ्नु अर्को।
कुन ओकिमास चाहिँ सेकेन्ड ग्रुपमा पर्छ, कुन चाहिँ फर्स्ट ग्रुपमा पर्छ त?
ओकिमास उठ्नुवाला सेकेन्ड ग्रुप, राख्नुवाला फर्स्ट ग्रुप।
एउटा ओकिमास भनेको उठ्छु होइन त, उठ्छु भनेर सेकेन्ड ग्रुपमा पऱ्यो होइन त। अर्को भनेको राख्छु, राख्छु भनेको फर्स्ट ग्रुपमा पऱ्यो।
हजुर।
अब यो ओकिमासलाई खानु केमा लानलाई के गर्नु पऱ्यो त?
ओकिरारेमास।
पछाडिको मासलाई हटाएर राने मास थप्नु पऱ्यो।
मास हटाएर
ओके
रारेमास।
ओकिरारे मास भनेको उठ्न सकिन्छ,
उठ्न सकिन्छ।
उठ्न सकिन्छ भयो नि ल। ए ओकिरारे मास भनेको उठ्न सकिन्छ, ओकिमास भनेको उठ्छु, ओकिरारे मास भनेको उठ्न सकिन्छ। ठिक छ। सेकेन्ड ग्रुप झन् सजिलो छ होइन त।
हजुर। हजुर।
मासलाई हटाउने रारेमास थपिदिने, मासलाई हटाउने रारेमास थपिदिने। ल अर्को छ सेकेन्ड ग्रुप भन्नु त ल खाकेमास। खाकेमास भनेको के हो त?
फोन गर्छु।
फोन गर्छु। अब खाकेमासलाई खानु केमा लाँदा के भयो त?
आकेरारेमास।
काकेरारेमास।
खाके रारेमास। अब खाके रारेमासको अर्थ के भयो त?
फोन गर्न सक्छु।
फोन गर्न सक्छु अथवा फोन गर्न सकिन्छ।
काकेमास भनेको लगाउनु पनि हुन्छ नि सर।
अझै त्यो पछाडिको भर्ब कस्तो छ भनेर हुनु है त फेरि। अब अर्को भन्नु त ल सेकेन्ड ग्रुपको कुनै भन्नु त ल, बनाउनु त एक दुईवटा।
तारिमास।
हजुर
तारिमास।
तारिमास। ल अब तारिमास के हुने भयो त?
तारिरारेमास।
तारी रारेमास।
तारिरारेमास।
ओबोएमास।
ल
ओबुरे।
तारी रारेमास
ओबोएमास।
ओबोएमास।
ओबो।
अब ओबोए रारेमास, ओबोए रारेमास भयो नि ल।
ओबोए रारेमास।
ल ठिक छ। अब सकिन्छ नि सेकेन्ड ग्रुप पनि बनाउन। फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप बुझ्यो?
हजुर।
बुझियो सर।
ल अब हेर्नु थर्ड ग्रुपको त झन् जहिले सजिलो छ। थर्ड ग्रुप त याद गर्नुपर्छ है त। किमास होइन त, किमास र सिमास होइन त। किमासको कोरारेमास भयो है त, आउँछुको आउन सकिन्छ भयो है। अब सिमासको खानो के चाहिँ जहिले पनि देखिमास हुन्छ है त। सिमासको खानो के चाहिँ जहिले पनि देखिमास हुने भयो। किमासको कोरारेमास अनि सिमासको देखिमास।
सीमासको देखिमास। गर्न।
किमास भनेको आउँछु, कोरारेमास भनेको आउन सकिन्छ, सिमास भनेको गर्छु, देखिमास भनेको गर्न सकिन्छ, देखिमास भनेको त्यत्तिकै नै सकिन्छ भन्ने अर्थ दिन्छ है त। ल अब खानोकेमा केही समस्या छ भन्नु त यति तिनवटा ग्रुपमा
छैन सर।
छैन?
छैन सर।
सुशीला साङ बुझ्यो? तपाईँ त बिरामी हुन्छ त्यही पनि।
हजुर ठिकै छ, बुझिरहेको छु।
आज हाम्रो दुईवटा सानोहरू आउनु भएन नि त। ल फर्स्ट ग्रुपलाई ई साउन्डलाई ए साउन्डमा लानुपर्ने रहेछ होइन त। सेकेन्ड ग्रुपलाई भनेको मासलाई हटाएर रारे मास थप्नुपर्ने रहेछ। थर्ड ग्रुपमा भनेको सीमासको देखिमास, किमासको कोरारे मास रहेछ है त। अब खानोकेमा त लग्यो लु, ल खानोकेमा त लग्यो अरे डेङ किडेङ पारेर। अब खानोकेमा लाँदा पनि केही कुराहरू त ध्यान दिनुपर्छ है त। ल ध्यान दिनुपर्ने कुराहरू ल के लेखेको छ ध्यान दिनुपर्ने कुराहरूमा? ल भावनासन पढिदिनु त।
खानौकेमा परिवर्तन गरेका भर्बहरू जुनसुकै ग्रुपमा भए पनि खानौकेमा परिवर्तन भएपछि ती सबै सेकेन्ड ग्रुपका भर्बहरू हुन्छन् र यी भर्बहरू जुन खानोकेमा परिवर्तन गरिएको छ ती सबै सेकेन्ड ग्रुपको नियम लाग्छ।
अर्को
दुई नम्बर नि पढ्नु।
हजुर
खानोकेको प्रयोग चाहिँ क्षमता र कुनै काम पनि सकिने सम्भावनालाई देखाउनका लागि गरिने भएकोले गर्दा यसलाई नोको ओको सट्टा गा पार्टिकलको प्रयोग गरिन्छ।
ल के लेखा त खानोके अब हाम्रो भबहरू तिनवटा हुन्छन् होइन त। तिनवटा हुन्छन् भबहरू, तिनवटा हुन्छन् भबहरू। अब खानोकेमा लगेपछि चाहिँ अब फर्स्ट हाम्रो भबहरू first group, second group, third group थियो होइन त। अब यही भर्ब खानोकेमा भएपछि चाहिँ जो सबै भर्बहरू भर्ब टूमा हुने भयो त। ए भर्ब टूमा हुने भयो है त। अब अगाडि हाम्रो तिनवटा भर्ब थियो भने अब खानोकेको युज गर्यो भने मात्रै है, फेरि अरू नै युज गर्यो भने भर्बहरू तिनटै हुन्छन्। तर जुन भर्बहरू हामी खानोकेमा लान्छौँ, चाहे त फर्स्ट ग्रुपको भर्ब होस्, चाहे सेकेन्ड ग्रुपको भर्ब होस्, चाहे थर्ड ग्रुपको भर्ब होस्, त्यो तिनटै भर्बहरू खानोकेमा परिवर्तन भइसकेपछि सबै सेकेन्ड ग्रुपको भर्बहरू हुन्छन् है त। अब खानोकेमा परिवर्तन भएको भर्बहरू चाहिँ अब फर्स्ट ग्रुपको छन् भने पनि सेकेन्ड ग्रुपकै हुने भयो, सेकेन्ड ग्रुपको छ भने सेकेन्ड ग्रुपकै हुने भइहाल्यो। थर्ड ग्रुपको भर्ब छ भने पनि त्यो कुन ग्रुपको हुने भयो त? सेकेन्ड ग्रुपको हुने भयो।
सेकेन्ड ग्रुप।
अब जस्तै कि हेर्नु है त, अब यो खाकीमास भनेको हाम्रो फर्स्ट ग्रुपको होइन त। अब यो खाकीमासलाई खानोकेमा लाँदा खाकेमास हुन्छ होइन त, हो। अब यो खाकेमास चाहिँ कुन ग्रुपमा पर्यो त?
Second group.
Second ग्रुपमा।
भर्ब टूमा, ग्रुप टूमा पर्यो। किन ग्रुप टूमा पर्यो त? किनभने यो भनेको हाम्रो नर्मल भर्ब थियो, यो फर्स्ट ग्रुपमै थियो। अब यो खाकेमास भनेको हाम्रोमा खानोकेमा लगिसकेको भर्ब हो, त्यही भएर खानोकेमा लगेको भर्बहरू जति सबै कुन ग्रुपका हुन्छन् अरे?
Second group.
Second.
Second ग्रुपका हुन्छन्। त्यही भएर खाकेमास सेकेन्ड ग्रुपमा पर्यो हो।
हजुर।
हो यसरी बुझ्नु पर्यो। अब सेकेन्ड ग्रुपको भर्ब त त्यत्तिकै नै सेकेन्ड ग्रुपकै हुने भइहाल्यो होइन त। अनि थर्ड ग्रुपको भने अब किमास आओस् कि सीमास आओस्, दुइटै कुनमा पर्यो त?
ग्रुप टूमा।
ल हो यसरी बुझ्नु पर्यो त। अब हेर्नु त दुई नम्बरमा के लेखेको छ, खानोकेको प्रयोग चाहिँ कुनै पनि काम गर्न सकिने सम्भावना देखाउनको लागि गरिने भएकोले गर्दा यसमा वोको सट्टा गा पार्टिकलको प्रयोग गरिन्छ भन है त। अब अगाडि हेर्नु त, यो वो पार्टिकल हामीले कतिखेर लाग्छ भनेर पढेको त?
यदि पछाडि कुनै पनि एक्सन भर्ब छ भने होइन त, कुनै पनि भर्बले काम भइरहेको देखाएको छ भने वो पार्टिकल लाग्छ भनेर पढेको हो कि होइन?
केही काम भइरहेको
वो पार्टिकल के भनेर पढ्नु भयो तपाईँहरूले भन्नु त?
वो पार्टिकल एक्सन भर्बको अगाडि कुनै काम भइरहेको छ भने वो पार्टिकल प्रयोग गरिन्छ।
पछाडिको भर्बले कुनै पनि काम भएको देखाएको छ भने वो पार्टिकल लाग्छ भनेर पढेको होइन त।
हजुर।
अब यो वो पार्टिकल चाहिँ पछाडि कुनै पनि काम भइरहेको छ भने लाग्यो, तर खानौ केही, हाम्रो यो खानौ केहीले चाहिँ कुनै पनि काम गर्न सकिन्छ भनेर जनायो नि त हो। लेख्छको लेख्न सकिन्छ, उठ्छको उठ्न सकिन्छ, अनि सुत्नुको सुत्न सकिन्छ हो। यसरी यसले चाहिँ कुनै पनि काम गर्न सक्ने क्षमतालाई देखायो नि त खानौ केही फर्मले हो। अगाडिको चाहिँ हाम्रो अब त्यत्तिकै थियो, केही भएन ल, त्यत्तिकै भर्बहरू थियो, नर्मल भर्बहरू थियो, त्यही भएर त्यो त्यसमा वो पार्टिकल लाग्यो, त्यसले पछाडि कुनै पनि काम भएको देखाउँथ्यो र त्यसले वो पार्टिकल लाग्यो। तर खानु केहीले चाहिँ कुनै पनि काम गर्न सक्ने क्षमतालाई देखाउँछ, क्षमतालाई देखाउने भएकोले अब वोको सट्टामा हामीले कुन पार्टिकल लाउनु पर्यो त? गा पार्टिकल लाउनु पर्यो है त, गा पार्टिकल लाउनु पर्यो।
गा पार्टिकल।
किन गा पार्टिकल लाग्यो भन्दाखेरि अब यो खाकी मासले लेख्छु हुन्छ होइन त, लेख्छु यहाँनिर लेख्ने काम भयो हो, खाकी मासले लेख्ने काम गर्दैछ भनेर देखायो नि भने अब हाम्रो खाकेमासले के कुरालाई पोइन्ट गर्यो त? लेख्न सकिन्छ भन नि त, लेख्न सकिन्छ तोकेर भन, लेख्न सकिन्छ भन नि, हो किन भन्नु त?
लेख्न सकिन्छ।
लेख्न सकिन्छ भन्यो, त्यही भएर यहाँनिर चाहिँ गा पार्टिकल लाग्यो। किनभने तोकेर भने त लेख्न सकिन्छ भन नि त। अब चाहिँ लेख्छुबाट लेख्न सकिन्छ भइसक्यो, यहाँ लेख्न सकिन्छ भयो, त्यही भएर वोको सट्टामा गा पार्टिकल लाग्यो है त। अब खानु केहीको भर्बहरू आयो भने अगाडि वो पार्टिकल लाग्ने रहेछ कि गा पार्टिकल लाग्ने रहेछ त?
गा
गा पार्टिकल लाग्ने रहेछ। अरू नर्मल भर्बहरू आयो भने चाहिँ वो नै लाग्यो, तर पछाडि खानु केही आएको छ भने चाहिँ गा पार्टिकल लाग्यो। जस्तै कि हेर्नु है त, वातासिवा निहोनको हो बेन्क्यो सुरु कोतोगा देकिमास, यो त हामीले N5 मा पढेको रुट भर्ब प्लस कोतोगा देकिमास लाग्छ, कुनै पनि काम गर्न सकिन्छ भनेर भन्दा भनेर हो। हेर्नु त, वातासिवा निहोनको हो बेन्क्यो सुरु कोतोगा देकिमास, म चाहिँ जापानिज भाषाको अध्ययन गर्न सक्छु भनौँ यसले है त। अब यहाँ हेर्नु त, यसैको यो N5 को भयो रे, अब यहाँ N4 को बनाइदिएको छ। N4 कोमा के भयो त? अब सुरु कोतोगा देकिमासको ठाउँमा गा देकिमास मात्रै भयो। वातासिवा निहोनको, यहाँ वो पार्टिकल छ, यहाँ छैन नि वो पार्टिकल, कि छ?
छैन। गो।
छैन, यहाँ वो पार्टिकल छैन। अब हेर्नु त, यहाँ पार्टिकल एकैचोटि यहाँ देकिमासको अगाडि मात्रै लागेको छ नि,
गा पार्टिकल।
गा पार्टिकल लागेछ। अब वातासिवा निहोनको बेन्क्यो गा देकिमास भनौँ। अब यो के हट्यो त यहाँबाट? सुरु कोतो गा, सुरु कोतो हट्यो नि, सुरु कोतो हट्यो हो, सुरु कोतो हट्यो कि हटेन?
हट्यो।
सुरु कोतो हट्यो, रुट फर्म प्लस कोतो चाहिँ हट्यो। अब रुट फर्ममा लानु परेन। बेन्क्यो भनेको हामीले छुट्टै एउटा मिनिङ पनि पढेको अध्ययन भनेर। अब बेन्क्यो सिमासलाई बेन्क्यो गा देकिमासमा लग्यो यहाँनिर। अब हेर्नु है त अर्को, जस्तै कि हेर्नु है त यहाँ अर्को भन्छ वातासिवा नेपारू रेउरी हो, नेपारू रेउरी हो चुकुरु कोतो गा देकिमास भनौँ है त। चुकुरु यो को हो है, कहाँ के भएछ त? चुकुरु कोतो गा देकिमास भयो है त। म चाहिँ नेपाली परिकार पकाउन सक्छु भनौँ हो। अब हेर्नु त यहाँनिर त हाम्रो दुईवटा भर्ब आयो नि त। हेर्नु त, एउटा भनेको चुकुरु भनेको चुकुरी मासको भव आयो हो। यहाँ हाम्रो अब दुईवटा भव छ है, चुकुरी मास, एउटा चुकुरी मास छ, अर्को हाम्रो देखी मास छ, हो किन भन्नु त?
हो, एउटा देकिमास छ, अर्को यहाँ चुकुरीमास छ, हो, दुईटा भर्ब छ नि यहाँनिर।
त्यसरीमा।
अब हामीले खानु के भनेर पढेको त? देकिमास भर्बको प्रयोग नगरिकन कुनै पनि भर्बलाई त्यो भर्बको काम गर्न सकिन्छ भनेर बनाउनको लागि खानु केहीको प्रयोग गरिन्छ भनेर पढेको हो।
हजुर।
हो भने अब हामीलाई दुईटा भर्ब किन चाहियो त? हामीलाई देकिमास चाहियो त? अब
चाहिएन।
हामीलाई देकिमास चाहिएन होइन त? अब हेर्नु त मुनि के बनायो, वातासिवा नेपारो रेउरीगा चुकुरेमास बनायो। अब चुकुरु कोतोगा देकिमास भन्नु भने बनाउन सक्छु हो, चुकुरेमास बनाउनु भन्नु भने बनाउन सकिन्छ, बनाउन सक्नु हो, हो नि, हो किन भन्नु त?
हजुर।
तर यो भनेको चाहिँ अब अलिक लामो भयो हाम्रो लागि है त, अलिक लामो भयो, अलिक सजिलो पनि भयो यो। तर यो भनेको चाहिँ अलिक छोटो अनि अलिक गाह्रो टाइपको भयो त यो चाहिँ। वातासिवा यहाँ डाइरेक्ट गा पार्टिकल लागेको छ नि त, अगाडि कहीँ ओ पार्टिकल छैन नि त। अब यहाँ ओ पार्टिकल किन लागेको थियो त? यहाँनिर चुकुरी मास थियो, एउटा भर्ब थियो सिधै, अनि यहाँ गा पार्टिकल लागेको थियो, देखि मासको अगाडि गा पार्टिकल लाग्यो। तर हाम्रो त यहाँ एउटा मात्रै भर्ब छ नि त, चुकुरे मास हो। यो चुकुरे मास कुन भर्ब, कुन ग्रुपको भर्ब अरे? अब
सेकेन्ड।
सेकेन्ड ग्रुपको भर्ब, एउटा मात्रै भर्ब छ, त्यही भएर यो चुकुरे मासको अगाडि खानु केही लागेको भएर चुकुरे मासको अगाडि गा पार्टिकल लाग्यो हो। त्यसरी गा पार्टिकल लाग्यो। अब किन गा पार्टिकल लागेको रहेछ बुझ्यो त? बुझ्यो? तपाईँहरूले सिखा र दाके पढ्नुभएको भएन N5मा?
शिखा भनेको बाहेक अनि
दाके भनेको मात्रै भनेर पढ्नु हो।
दाके भनेको हजुर हजुर।
ल त्यसो भए हो। अब हेर्नु त, यो भयो, तपाईँहरूले एक्जाम्पल हेर्दै बुकमा पनि हेर्न सक्नुहुन्छ है यसको। अब हेर्नु है त, नोट छ यहाँनिर, हेर्नु त। अब हाम्रो हेर्नु त, यहाँनिर एउटा थियो हाम्रो, अब हेर्नु त यहाँनिर मिरारेमास र मिएमास अनि किकेमास र किकोएमास है त। अब मिरारेमास र मिएमास र किकेमास र किकोएमास उस्तै उस्तै सुने पनि यसको अर्थ फरक हुन्छ भनौँ है त यहाँनिर। अब हेर्नु त, मिरारेमास र मिएमास अनि किकोएमास र किकेमासको अर्थ उस्तै सुनिए पनि, अर्थ उस्तै सुनिए भने अर्थ कस्तो के भयो भन्दा उस्तै सुन्यो भने अर्थ चाहिँ फरक फरक लाग्छ। अब यो फरक फरक ठाउँमा लाग्ने हो। अब हेर्नु त कस्तो ठाउँमा चाहिँ मिरारेमास लाग्ने भयो त? मिरारेमास र किकोएमासले चाहिँ आफूले आफ्नो इच्छा अनुसार कुनै पनि दृश्य हेरेको वा कुनै पनि आवाज सुनेको भन्ने जनाउँछ है त। अब मिरारेमास भनेको चाहिँ आफ्नो चाहनाले हेरेको रहेछ होइन त। अनि किकेमास भनेको आफ्नो चाहनाले सुनेको रहेछ। मिरारेमास भनेको आफै टिभी खोलेर कुनै पनि आफूलाई मनपर्ने सिरियल हेर्नु भनेको मिरारेमास रहेछ। किन हेरेको त त्यो सिरियल? आफूलाई मनपर्ने भएर इच्छा लागेर हेरेको होइन त। अब किकेमास भनेको चाहिँ अब आफूलाई मनपर्ने, ल अरिजित सिंहको गीत आयो अरे, अब आफूलाई मनपर्ने, अब त्यो गीत आयो भनेदेखि आफूलाई मनपर्ने आफ्नो इच्छा अनुसार सुनेको नि त अरिजित सिंहको गीत। सर्च गरी गरी खोजी खोजी 2 घन्टा लाएर एउटा गीत सुन्नलाई खोजी खोजी ल सुन्यो अरे, त्यो आफ्नो इच्छा अनुसारले हो किन भन्नु त? कि जबरजस्ती कसैले खोजेर ल्याएर सुनाइदिएको त होइन नि त, हो त?
होइन।
होइन, आफ्नो इच्छा अनुसार खोजेर सुनेको हो नि। त्यस्तो त्यही भएर त्यस्तो ठाउँमा चाहिँ किकेमास किके मासले चाहिँ जहिले पनि आफ्नो इच्छा अनुसार कुनै पनि आवाज सुन्नु है त। किके मास भनेको चाहिँ गीत सुन्नु मात्रै होइन, कुनै पनि आवाज सुन्नु, त्यही किके मास भयो। अब मिरारे मास, मिरारे मास भनेको अब राति 7 बजीदेखिको 7:15देखिको नागिन आउनेछ भने अगाडि नै भातसात खाएर भाँडा मोलेर सिरकमा बसेर रिमोट खोसेर अनि नागिन हेऱ्यो। ल नागिन हेरेपछि त्यस्तो गरी गरी त आफ्नो इच्छा अनुसारले हेरेको नि त्यो, हो किन भावना सानो?
हो सर।
हो, इच्छा अनुसार हेरेको नि।
नागिन हेर्नु हुँदो रहेछ।
होइन होइन, मैले इक्जाम्पल मात्रै दिएको।
7:15।
नागिनी त हेर्दिनँ, बट अरू सिरियल कुनै कुनै मन परेको।
ल के हेर्नुहुन्छ भन्नु त, त्यसकै इक्जाम्पल भनिदिन्छु म। ल
मैले
नागिनै हेर्नु हुँदो रहेछ बरु नागिन
गङ्गामाई भन्ने त्यो हिन्दी सिरियलहरू चाहिँ हेर्छु मैले।
ल कुनै पनि हिन्दी सिरियल अरे।
गङ्गामाई की दुल्हनिया भन्ने।
ल हाम्रो घरमा नि दिदीहरूले बहिनीहरूले हेर्छ नि, त्यही भएर थाहा भएको है मैले।
बरु हजुरले हेरे पनि के हुने होइन, हेर्दा हुन्छ सर।
हुने त होइन होइन, त्यो लजिक बेकारको सो म त हेर्दिनँ, म त बरु सिन्च्यान हेर्छु। ल सिन्च्यान हेर्छु बरु त्यो सिरियल हेर्नुभन्दा त।
के हेर्नुहुन्छ? हुन्छ।
ल हेर्नु है त, मिरारे मास भनेको चाहिँ आफूले ल भाइलाई कुटी कुटी रिमोट खोसी खोसी सिरियल हेरेको मिरारे मास भयो त, आफ्नो इच्छा अनुसारले। अब किकी मास भनेको चाहिँ गीत सर्च गरी गरी एउटा गीत सुन्नलाई लागेको छ, अब एक घन्टा आधी घन्टा खोज्दा खोज्दा भरे आधी गीत पनि नसुनी निभाइन्छ। हो त्यसरी आफ्नो इच्छा अनुसारले चाहिँ कुनै पनि आवाज सुन्ने हो भने चाहिँ त्यसमा किके मास लाउनु पर्ने रहेछ त, किके मास। ठिक छ, बुझ्यो? यो यसले झुक्काउँछ है तपाईँहरूलाई पछि एक्जाममा, यो मजाले बुझ्नु है। किके मास भनेको के अरे त?
आफ्नो इच्छाले कुराहरू खोजेर हेर्नु, मन परेको कुराहरू खोजेर हेर्नु।
होइन हेर्नु होइन, कुनै पनि आवाज सुन्नु किके मास भनेको है।
सुन्नु, ए सुन्नु चाहिँ
मिरारे मास भनेको चाहिँ कुनै पनि दृश्य हेर्नु, फिल्म अब जस्तो सुकै दृश्य होस्, आफूले इच्छा अनुसार हेर्नु, आफ्नो इच्छा अनुसार हेर्नु मिरारे मास, आफ्नो इच्छा अनुसार सुन्नु किके मास है त।
हेर्नु।
ठिक छ सुशील सान
हजुर सर, हजुर।
बुझ्यो नि मिरारे मास र किके मास?
हजुर।
बुझेन भने चाहिँ भन्नु है,
हुन्छ सर।
फेरि वात्त पर बस्दाखेरि तपाईँहरूलाई नै घाटा हुन्छ नि। ल अब हेर्नु है त, मिरारे मास र किके मास हामीले पढ्यौँ।
हुन्छ हुन्छ।
अब मिए मास र किकोए मास छ होइन त। अब हेर्नु है त, मिए मास र किकोए मास। ल यो मिए मास भनेको अब आफ्नो इच्छा बिना हेर्नु हो क्या, इच्छा बिना हेर्नु। जस्तै कि के भनौँ ल,
नागिनैको सुनाइदिनु सर।
जस्तै कि ल क्रिकेट है सुन्नु है ल, क्रिकेट छ अरे है त। विशेष गरी प्रायः जसो लेडिजहरूले क्रिकेट हेर्नुहुन्न है प्रायः जसो। अब
हो त्यो चाहिँ।
उता दाईहरूसँग बसिरहनु भएको छ है त, ल दाईहरूसँग बसिरहनु भएको छ। अब दाईहरूले क्रिकेट हेर्दै हुन्छ। अब उता आफ्नो नागिन छुटिसक्यो है, नागिन छुटिसक्यो। अब उहाँनिर उहाँ नागिनमा एउटाले अर्कोलाई टोकेर उहाँ नागमणि लिएर बचाइसक्यो ल। अब यता चल्दैछ क्रिकेट ल, दाईहरूले अब नेपालको म्याच चल्दैछ ल, क्रिकेटले छोड्नुले भएको छैन। अब आफूलाई टिभी हेर्न पनि मन छैन, मोबाइल पनि स्विच अफ भएको छ चार्ज नभएर है। अब त्यस्तो अवस्थामा जबरजस्ती नागिन छोडेर भयो भने मोबाइल नभएपछि क्रिकेट हेर्नु पऱ्यो नि कि परेन?
पर पर।
पऱ्यो नि सिचुएसन त्यस्तै भएपछि। जस्तै कि कुनै पनि धेरै टाढाको ट्राभल गर्दा बसमा त्यो कहिले न मैले के गीत टिभीमा लगाइदिन्छ नि, अब गीतले निन्द्रा सुत्न पनि दिँदैन, हेरौँ भने मन पनि छैन, त्यही पनि जबरजस्ती भयो भने हेर्नु पऱ्यो नि त्यसलाई।
हजुर।
हो त्यसरी आफ्नो इच्छा चाहना बिना अरूको जबरजस्तीले अथवा आफू स्वयंमै त्यो देखिन्छ भने क्या। जस्तै कि तपाईँ अब सगरमाथाको फेदमा गएर म त्यो सगरमाथा हेर्दिनँ भन्न पाउनुहुन्छ त तपाईँले? त्यहाँ पाउनुहुन्न नि, पाउनुभयो त?
हजुर।
आएन, आँखा गइहाल्छ त्यहाँ।
पाउनु भएन नि। त्यो त अब आयो नि त जबरजस्ती।
देखियो नि त त्यो त। आफ्नो म त अब ए सगरमाथाको त्यसमा छु, म त सगरमाथा मन पर्दैन, म त हेर्दिनँ भन्न पाइयो त त्यहाँ गएर, देखियो नि। हो त्यसरी आफ्नो इच्छा वा चाहना बिना कुनै पनि चिज देखिन्छ अथवा कुनै पनि चिज हेरिन्छ भने त्यस्तो अवस्थामा कुन लाग्यो त? मिएमास लाग्यो है त,
बिएमएस।
मिएमास लाग्यो। मिएमास मिरारेमास चाहिँ आफ्नो इच्छा वा चाहना अनुसार कुनै पनि दृश्य हेर्नुमा मिरारेमास लाग्यो। मिएमास भनेको चाहिँ आफ्नो इच्छा वा चाहना बिना हेर्नुलाई मिएमास लाग्यो है त। अब अर्को छ हाम्रो किकोएमास है त। किकोएमास भनेको आफ्नो इच्छा वा चाहना बिना कुनै पनि आवाज सुनिनु है त। कुनै पनि आवाज सुनिनु, जस्तै कि गाडीको घरमा बसेको छ, गाडीको हर्न करायो अरे ल बाटोमा, ओइ मेरो घरमा आएर नकरा, मलाई गाडी कराएको मन पर्दैन भन्न पाउनुहुन्छ तपाईँले त्यहाँ?
आउँदैन।
जबरजस्ती पनि सुन्यो नि अब त्यो।
त्यस्तो त जस्तै ट्राभल गर्दा पनि त्यो पुराना जमानाको गाना लगाउँछ नि त सर।
त्यही हो है त। हो त्यसरी भन्दाखेरि चाहिँ किकोएमा।